आउनुहोस् कुखुराको पाङ्ग्रा र आलु फ्राई सँगै गरौँ है। नमस्ते, म नम्रता, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म कुखुराको पाङ्ग्रा बनाउन गइरहेको छु। कुखुराको पाङ्ग्रालाई मजाले पखालेर उमालेर पनि मैले निकालिसकेर मजाले चिसो पानीले खलखल पखालेर राखेको छु। अनि पखालेर काटेर मैले यस्तो बनाएको छु कुखुराको पाङ्ग्रा।
यस्तो देखिएको छ।
आज चाहिँ मलाई पाङ्ग्राभन्दा धेरै कलेजो परेछ। अनि यता मैले मसलाहरू रेडी गरेको छु। यो अदुवा लसुनको पेस्ट भइहाल्यो। यो दुईटा गोलभेडा काटेर राखेको छु अनि दुईटा सानो सानो प्याज काटेर रेडी बनाएको छु। मसलाहरू पनि रेडी भयो। यो त पाङ्ग्रा भइहाल्यो। अनि आज चाहिँ बुढाले ए बुढी म पनि आउँछु अनि तिमी र म सँगै बसेर मिठो मिठो खानेकुरा बनाऊँ है भनेर भन्नुभएको थियो। अनि उहाँ आउनुभयो अनि कराईमा तेल पनि हाल्नुभयो। आज चाहिँ कुक उहाँले गर्नुहुन्छ अरे। आज चाहिँ म तिमीलाई यति मिठो पाङ्ग्रा बनाएर दिन्छु कि तिमी हात चाटेको चाटे गर्छौ भनेर भन्नुभयो। बुढाले यति मायाले भनेपछि अब दुःख गर्ने त कुरा भएन। ए बुढी दुःख नगर भन्दा भन्दै किन दुःख गर्नु होइन। अनि त्यसपछि उहाँले तेल तातिसकेको थियो, प्याज हाल्नुभयो, प्याज फ्राई गर्नुभयो। उहाँ हेर्नु न उहाँको चलाउने स्टाइल गजबकै छ। अनि म चाहिँ उहाँलाई जिस्काइरहेको थिएँ, के गरी चलाउनु भएको यो, अलि भएन, अलि राम्रोसँग चलाउनु न भनेको। अनि यसरी त चलाउने हो नि भनेर उहाँले मलाई जिस्काइराख्नु भएको थियो। अनि त्यसपछि प्याज पनि हल्का ब्राउन भइसकेको थियो। अनि उहाँले पाङ्ग्रा राख्नुभयो। पाङ्ग्राभन्दा धेरै कलेजो आज मलाई साह्रै नै हेला गर्यो त्यो दाइले। पाङ्ग्रा भनेर किनेको सबै ऊ जसरी पनि दियो, त्यही पनि ठिकै छ, यसलाई पनि मिठो बनाएर खाउँ न भनेर ट्राई गर्न आँटेको। पाङ्ग्रा हाल्यौँ। पाङ्ग्रा हालेर अब त्यसमा अलिकति मरमसला हाल्नु पऱ्यो नि त। अनि त्यसपछि उहाँले बेसार हाल्नुभयो। अनि म चाहिँ बेसार कति धेरै हाल्नुभएको भनेर उहाँलाई गाली गरिरहेको छु। अब तितो न तितो खाइ नसक्नुको बनाउनु हुने भयो बुढा तपाईँले भनेर भनेको थिएँ। यति मसला चाहिन्छ कि चाहिन्छ भनेर भनिरहनु भएको थियो। उहाँले सुन्न सक्नुहुन्छ। मलाई चाहिँ कति धेरै बेसार हाल्यो होला, ल आज खानै नआउने बनाउनु भयो बुढाले, मिठो बनाएर दिन्छु भन्नुभएको थियो भन्ने मनमा लागिरहेको थियो। तर त्यस्तो चाहिँ भएन। हेर्दा चाहिँ कति धेरै बेसार जस्तो देखिन्छ नि त। अनि उहाँले अलिअलि नुन हाल्नुभयो। नुन हालेर पनि एकछिन पर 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 भुट्ने हो नि त यो त, चट्ट पारेर। अनि त्यसपछि नुन हाल्नुभयो, हेर्दा यस्तो देखिएको छ। अनि नुन पनि हालेपछि मजाले एकछिन पर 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 भुट्नुभयो। हेर्दा त यम्मी छ। अनि त्यसपछि अदुवा लसुनको पेस्ट हाल्नुभयो। यसमा चाहिँ मैले मरिचहरू दालचिनीहरू हालेर कुटेको थिएँ क्या, ठुस्स स्मेल आउँछ नि त, अनि त्यो स्मेल आउँदैन भनेर म दङ्ग परेर आज बुढीलाई मिठो खुवाउँछु भनेर एकदम लागि पर्नु भएको थियो।
सेफ दिनेश पराजुलीबाट
म त यत्तिकै खुसी भइहालेँ, यस्तो माया गर्ने बुढा कहाँ पाउनु र, यति मिठो मिठो पकाएर खाना दिने बुढा भनेर म त दङ्ग परिरहेको थिएँ।
घन्टा रे घन्टा घन्टा कि घन्टा
अनि बिच बिचमा गाली पनि गरेको थिएँ मैले, चलाएको मिलेन यताउति भनेर होइन। तर उहाँ नरिसाइकन बनाइरहनु भएको थियो।
पाङ्रा
हेर्दा यम्मी यम्मी पनि देखिरहेछ नि त, मिठो मिठो देखिरहेछ।
अब हाम्रो सरलाई पाङ्रा खाउँ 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 लाग्यो अरे होइन, तर उहाँ लजाउनुहुन्छ क्या खाउँ खाउँ भन्नलाई, मेरो बुढीको लागि हो भनिरहनु भएको छ क्या।
मैले खाउँ खाउँ
सब मरमसला हालेर लास्टमा उहाँले गोलभेडा पनि हाल्नुभयो। गोलभेडा हालेर एकछिन चलाउँदै हुनुहुन्छ, एकछिन चलाउनुहुन्छ। एकदम मिठो टाइपको देखिसकेको छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ अलि निहालेरै होइन।
यो चाहिँ उहाँको स्टाइलमा
मेरो स्टाइल।
हाई भन्दैन न, यता हेरेर।
हाई हाई।
So funny. Helping hand.
अनि यो पाङ्ग्रा चाहिँ पाक्न पाक्न आँटिरहेछ। अनि उहाँले जिरा हाल्यौँ अलिअलि, लास्ट जिरा चाहिँ अलि पछि पछि हाल्यौँ भनेर जिरा हाल्नुभयो। अनि त्यसपछि खोर्सानी हाल्नुभयो, चिली फ्लेक्स हाल्नुभयो। अब पिरो चाहिँ कसरी कति खाने भन्ने आफ्नो अनुसार हुन्छ नि त। यो पकाउने स्टाइल पनि आफ्नो आफ्नो तरिकाको हुन्छ नि त। यो चाहिँ हाम्रो स्टाइलमा भयो। अनि यो चाहिँ लगभग लगभग पाकिसकेको छ। लास्टमा चाहिँ चिकन मसला हाल्नुभयो, अलिकति स्मेल आउँदैन, मिठो टेस्ट आउँछ भनेर हाल्नुभयो। अनि फाइनली हाम्रो पाङ्ग्रा चाहिँ पाकिसकेको छ।
के गरेको सानी उसैले?
एउटा हातले खिच्ने अर्को हातले चलाउने भएर हेर्नु न यसरी आधी मात्र आइसकेको छ। अनि फाइनली हाम्रो पाङ्ग्रा रेडी भयो। अनि मैले यता उसिनेको आलु पनि थियो, आलु पनि फ्राई गरौँ न भनेर उसिनेर राख्नुभएको रहेछ मम्मीले आलु। त्यो आलु केलाएँ, छोडाएँ, अनि त्यसपछि यस्तो बनाएँ। अनि यतातिर यो पाकिसक्यो, पाङ्ग्रा पाकिसक्यो, अर्कोतिर प्यान बसालेँ। अनि थोरै तेल हालेँ।
अनि उसिनेको आलुलाई पर पर भुट्न, जिरामा आलु कस्तो मिठो हुन्छ नि त। अनि त्यसमा थोरै मेथी हालेँ अनि गेडा जिरा हालेँ। अनि धेरै मरमसला नहाले नि यो जिरा आलु एकदम मिठो टेस्टी हुन्छ नि त। अनि त्यसपछि यसलाई एकछिन पटटटट पड्काएँ। अनि त्यसपछि काटेर राखेको उसिनेको आलु हालेँ। अनि आज त एकदम खतरनाक हुनेवाला छ भन्दै भन्दै चलाएँ होइन। अनि एउटा हातले फोटो खिचेर भिडियो बनाएर अर्को हातले चलाउन साह्रै मुस्किलै हुने रहेछ हुन चाहिँ होइन। यता र उता दायाँ आए बायाँ आउँदैन, बायाँ आए दायाँ आउँदैन, ठिकै छ, त्यही पनि गर्दै जाउँ न। अनि त्यसपछि बेसार हालेँ, बेसार हालेँ मैले। अनि त्यसपछि एकछिन चलाएँ। अब कलर लागेपछि त, बेसार लागेपछि त झन् जेसुकै खानेकुरा पनि एकदम राम्रो देखिन्छ नि त। अनि त्यसपछि नुन हालेँ, यसलाई हेर्दै खाम खाम लाग्ने भइसकेको छ। अनि मैले जिरा हालेँ, जिरा हालेर एकछिन चलाउने। अनि खोर्सानी पनि हालेँ, चिल्ली फ्लेक्स। आज चाहिँ पिरो टक्क खानु मन लागेको थियो। अनि त्यसपछि अलि दोहोरे दोहोरै हालेँ मैले खोर्सानी चाहिँ। अनि यो आलु पनि रेडी भइसकेको छ, यस्तो देखिएको छ, एकदम खाउँ खाउँ लाग्ने भइसकेको छ। हेर्नु न, यम्मी यम्मी छ, कहिले खाउँ भइसक्यो, मुखबाट पानी आइसक्यो। फाइनली मेरो दुइटै खाने चिजहरू पाकिसकेको छ अनि यस्तो देखिएको छ। अब म सर्भ गर्न चाहन्छु। हजुरहरूलाई मेरो रेसिपी कस्तो लाग्यो? हजुरहरू पनि यसै गरी मिठो पाङ्ग्रा र आलु फ्राई बनाएर खानुहोस् हस्। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हजुरहरूले नम्रता ब्लग्समा के पकाएको हेर्न चाहनुहुन्छ कमेन्ट पनि गर्नुहोला। मिठोसँग बनाएर खानुहोस् है। बाई।